गति छोडेपछि, प्रचण्डले गति छोडेपछि रास्वपामा केही हुन्छ भनेर हामी गइयो। म उम्मेदवार पनि उठ्या मान्छे हो होइन। त्यसो भएकोले गर्दाखेरि यसलाई गलत चाहिँ अपव्याख्या गरिया होइन क्या। हामी केही गर्ने मान्छेहरूको पछि लाग्ने हो, माओवादीले पनि केही गर्छ भनेर हामीले हिँड्या हो। म जस्तो मान्छे धेरै युवा चाहिँ हिँड्या हो चाहिँ हिजोको लागि अब श्रम हामी चाहिँ जति पनि जाति चाहिँ अब हरेक कुराहरूमा चाहिँ उत्पीडनमा परेका जुन समुदाय छन् त्यसका लागि चाहिँ केही गर्छ माओवादीले भनेर हामी हिजो गएको होइन। उनले धोका दिएपछि त्यहाँ पनि विचलन आइसकेपछि, स्खलन आइसकेपछि हामी नेतृत्वले, माओवादी नभए नेतृत्वले नभए त माओवादी चाहिँ त्यत्रो जाइन्ट पार्टी अहिले कहाँ टर्च बालेर खोज्नु पर्दैन, त्यो हो नि त।
होइन, तपाईँले धोका दियो कि माओवादीले धोका दियो तपाईँलाई? नेतृत्वले धोका दियो, पक्कै हो, पक्कै दियो। त्यसो भने त्यसपछि
विचार सिद्धान्तले सबै कुरो चाहिँ स्खलित भइसकेपछि त्यो पार्टीमा को बस्छ?
उदाएको होइन वैकल्पिक शक्तिशाली पार्टी रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी।
वैकल्पिक शक्ति हो, केही गर्छ होइन, यो मुलुकमा केही गर्छ रास्वपाले, रविले केही गर्छ भनेर हामी पनि गयौँ कि अलिकति ब्लाइन्डली सपोर्ट भयो क्या। त्यो ब्लाइन्डली सपोर्ट चाहिँ गर्नु नहुने रहेछ क्या, त्यहाँ धोका भयो होइन।
त्यहाँ चाहिँ कसरी धोका भयो, केमा धोका भयो त्यहाँ ट्याक्कै भन्नुहोस्।
अब मान्छेले अब चाहिँ होइन, अहिले जति पनि रास्वपाका समर्थक जति पनि साथीहरू हुन्छ उहाँहरूलाई म प्रश्न भन्छु क्या, एउटा व्यक्तिले चलाएको पार्टी हो क्या त्यो, दिपक बोरा भन्ने चाहिँ तिनले चलाएको पार्टी हो क्या। दिपक बोरा तपाईँ ल्याउनु न, दिपक बोरा ल्याउनुहोस् न, म आउँछु त्यहाँ भन्न रास्वपामा के के हुन्छ भनेर होइन।
होइन, के के हुन्छ ट्याक्कै भन्नुहोस् तपाईँले। होइन, माटो छोएर भन्नुहोस् त आज।
सुमनाले किन छोड्यो? माटोमै छु म, माटोको कसम खानको लागि यहाँ आएको मान्छे, माटोमै बसेर उभिएर कुरा गर्छु, झुटो बोल्छु म। म चाहिँ त्यो रास्वपामा चाहिँ पदको लागि अनेक चाहिँ मेरो आफ्नो स्वार्थको लागि गएको भए त त्यहाँ त मलाई केन्द्रीय कमिटीमा राख्ने, केन्द्रीय कमिटीका विभिन्न चाहिँ त्यहाँ जति पनि विधागत चाहिँ संस्थाहरू चाहिँ सङ्गठनहरू छन्, मोर्चाहरू छन्, त्यसमा चाहिँ बस्नु भने डिपी अर्याल मेरो साथी।
होइन, तपाईँले प्रतिनिधि सभाको टिकट दिए होइन लड्नलाई रास्वपाले?
लड्न त अब लड्न पर्छ भनेर हामी गएको त हो त, सपोर्ट गर्नु गएको हो। चुनावको ताकामा थियो, हामी चाहिँ अब निर्वाचनमा होमियौँ, खर्च भयो, आफ्नो चाहिँ समय, आर्थिक, हरेक भौतिक रूपमा, नैतिक रूपमा, राजनीतिक रूपमा सपोर्ट गर्नुपर्छ भने हामी गएको हो नि त।
हो, जाने बित्तिकै
तर त्यो कुरालाई उहाँहरूले मूल्याङ्कन गर्नु भएन, मूल्याङ्कन गर्नु भएन। जोसँग पैसा छ, जोसँग राम्रो छ त्यो मान्छेलाई चाहिँ नजिक ल्याउने, उनीकै दुई चारजना मान्छेले चाहिँ वरिपरि राख्छ हो।
तपाईँ नराम्रो हुनुहुन्थ्यो र आफै चाहिँ नि त्यो हिरो हिरोइनीलाई नचाउने चाहिँ चर्चित निर्देशक हो तपाईँ।
त्यो गलत नगर्नु न, म पेसाले निर्देशक हो क्या, एउटा सिनेकर्मी हो भनेर त्यो राजनीति होइन होइन, यो चाहिँ अब के भने अलिकति अपव्याख्या नगरौँ।
अनि तपाईँ नराम्रो हो र तपाईँसँग पैसा नहुने मान्छे हो र अमेरिका जाने बस्ने मान्छे, तपाईँलाई किन लात हान्ने त रास्वपाले, ल भन्नुहोस्।
रास्वपामा भनेको चाहिँ दुई चारजना मान्छेले त्यो पार्टी चलाउँछ है, ती मान्छेहरूको वरिपरि रहने मान्छे ठिक हुनपर्छ क्या। हामी चाहिँ अलिकति विद्रोह स्वभावको, म आफै माओवादीमा विद्रोह गरेर आएको मान्छे हो क्या। हामी जनताका लागि के गर्नुपर्छ भन्ने मान्छे केही व्यक्तित्व थियौँ। खेमानन्द चाहिँ नि कडेल लगायत हामी चाहिँ त्यहाँ केही थियौँ होइन। त्यसले गर्दाखेरि हामी जस्ता दुई चारजना मान्छेहरूलाई त्यहाँनिर बायस गरियो, हाम्रो फोन उठाइएन। जिल्लाका जनताका समस्या, गाउँ गाउँका समस्याहरू हामी लिएर जान्थ्यौँ। हामीले सिंहदरबार छिर्ने त परै जाओस्, हाम्रो फोन पनि उठाइँदैन थियो कि। त्यस्तो भएकोले गर्दाखेरि त्यहाँबाट बसेर अब हामीलाई केही पनि फाइदा छैन।
हजुर
त्यहाँ बसेर हामी जति पनि गर्न एउटा इच्छा शक्तिका साथ हामी गएछौँ, हामी त्यहाँ गइसकेपछि हामी आफै खुम्च्यौँ कि, हामीलाई त्यहाँनिर चाहिँ दबाइयो।
हजुर।
अब त्यो
होइन, कतै रास्वपाले भाँड्न त पठायो होइन यता श्रम संस्कृति पार्टीमा तपाईँलाई भनेर पनि भन्ला नि त, यहाँ आकलन गर्ला।
अब यो तपाईँको यो चाहिँ अब भाइरल क्वेसन हो होइन, अलिकति जेन्टलमेन क्वेसन गर्नुहोस् होइन, राजनीतिक गफ भइरहेछ।
हजुर हो
त्यसो भएकोले गर्दाखेरि म यतातिर चाहिँ केन्द्रित हुन्न। तर रास्वपामा जो समर्थन गर्नुहुन्छ, जति पनि हुनुहुन्छ कार्यकर्ता, त्यसलाई चाहिँ सपोर्ट गर्ने साथीहरू गर्नुहोस्।
हो।
तर त्यहाँ गलत भएकोले गर्दा त्यसको अन्तरकुन्तरमा समस्या भएर नै हामी निस्केको कि, म लगायत केही साथीहरू निस्केको हो। त्यसले गर्दाखेरि सुमनालाई गएर सोध्नुहोस् न त्यहाँ के हुन्छ भन्ने कुरो, मलाई किन सोध्नुहुन्छ? तर सुमनाले गलत गरिन्, सुमनाले त्यतिखेर छोड्नु पर्थ्यो क्या, त्यतिखेर छोड्नु।
होइन, सुमनासँगै निस्क्यो हो।
अहिले पार्टीलाई आपद विपद परेको बेला चाहिँ नि अहिले जे होस् न त्यहाँ सङ्क्रमण छ, त्यो बेला चाहिँ अहिले आएर उहाँ चाहिँ अलिकति स्वार्थ देखियो, पहिले छोड्नु पर्थ्यो कि। हामीले त भनेको होइन।
उहाँ चाहिँ स्वार्थी छोड्ने, तपाईँ चाहिँ नि त्यो पार्टीमा चाहिँ नि चुनाव हार्ने बित्तिकै उठेर हिँड्दा त तपाईँ चाहिँ निस्वार्थी कसरी मान्ने?
अहिले मेरो होइन मेरो विश्लेषणमा होइन, अहिले त पार्टी रास्वपामा पनि अहिले सङ्क्रमण त छ नि, रास्वपा पनि अहिले अप्ठ्यारो परिस्थितिमा छ नि त होइन।
हो हो,
एउटा प्रतिशोधात्मक ढङ्गले चाहिँ सभापतिलाई थुनिएको छ।
रास्वपा मात्रै होइन, देशै अप्ठ्यारो परिस्थितिमा छ आज।
देश त आफ्नो ठाउँमा छ होइन।
हो,
देशले अब कुनै न कुनै अब देशको चाहिँ सल्युसन पाउँछ, देशको चाहिँ केही न केही होला होइन। त्यसले गर्दाखेरि रास्वपामा अहिले समस्या आएको बेला चाहिँ पार्टी चटक्क छोड्ने उनी पनि स्वार्थी चाहिँ हुन्, तर हामी स्वार्थी होइन कि। हामी चाहिँ हामीले भने मुताबिकको चाहिँ हाम्रो जुन हिजो चाहिँ जनआकाङ्क्षा अनुसार चाहिँ रास्वपा हुन्छ भनेर हामी त्यहाँ गएको थियौँ। रास्वपा बैठक भइसकेपछि हामीले त्यहाँ त्याग गरे हो क्या, हामीले छोडिदियो हो क्या
होइन, अब त्यो छोडेको कुरा सकिहाल्यो। यतापट्टि आयौँ, तपाईँ चाहिँ मेयर साहबको हातबाट टिका लाएर तपाईँ पार्टी प्रवेश गर्नुभयो, किन किन गर्नुभयो तपाईँ ठ्याक्कै भन्नुहोस्, के देख्नुभयो?
अनि रास गरेको हो। अब हर्क साम्पाङ, अब मैले त पहिलेदेखि नै भन्दै आएको कि नेपालमा चाहिँ अब अहिले यो चाहिँ विज्ञानको चाहिँ यो उत्तरार्ध एकदम चरण होइन, उत्तराधुनिक समाज, यो समाज अहिलेको यो उत्तरार्ध चरणमा चाहिँ अब नेपालमा संसारको लागि लेनिनको जन्म भएको छ। एकपटक अब हामी हर्क साम्पाङलाई समर्थन गर्ने, म मात्रै होइन, हामी सबैले सपोर्ट गरौँ, समर्थन गरौँ, उहाँको विचारलाई साथ दिउँ, आत्मसात गरेर उहाँको मार्गदर्शनमा उहाँलाई चाहिँ उहाँको विचारमा, उहाँको पथलाई, उहाँको पथमा हामी हिँडौँ भनेर आएको। अब पनि भएन भने राजनीति भन्ने कुरो चाहिँ नि म मात्रै होइन, म जस्ता धेरै युवाहरूले राजनीतिबाट, नेपालको राजनीतिबाट अलिक टाढै रहन्छन् क्या।
होइन, आज तपाईँले एउटा बाचा गरिदिनु, सारा नेपाली जनता, लाखौँ नेपाली जनताले चासो र गुनासो हेर्दै हुनुहुन्छ। तपाईँ फेरि 2 महिना 3 महिनापछि यही हर्क साम्पाङको काम छैन भनेर अर्को चाहिँ नि होइन रामेश्यामेतिर लागेको कुरातिर हामी देख्न नपर्नु।
होइन, एउटा कुरो चाहिँ म भन्छु फेरि, एउटा कुरो चाहिँ सत्य बोल्छु, एउटा सत्य होइन, म सत्य बोल्छु।
तपाईँले बाचा गरिदिनुहोस् आज माटो छोएर, होइन सत्य कुरा तपाईँले माटो छोएर भन्नुहोस् आज।
सत्य कुरो के बोल्छु म? सत्य बोल्ने मान्छे हो कि म? गल्ती गर्ने मान्छेलाई म गल्ती भन्छु क्या है, गलत गर्ने मान्छेलाई म गलत हो भन्ने मान्छे हो है।
होइन, तपाईँले माटो छोएर भन्नुपर्छ आज।
तर यो माटै छोएर, माटो छोएर हात उठाएर होइन, यो माटो छोएर नि, यो माटो छोएर मैले कसम खाएको हो क्या, धरतीमा टेकेको छु नि यार।
माटो नेपाली आमालाई साँची राखेर नेपाली माटो छोएर माटोको टिका लाएर भन्नुपर्छ। हर्क साम्पाङलाई तपाईँले धोका दिन पाउनुहुन्न। ल ल ल, माटो छोएर छोएर होइन, छोएर छोएर गर्नुपर्छ तपाईँले।
तपाईँ होइन, नेपाल आमालाई मैले नेपाल आमा टेकेको छु कि मैले, होइन?
होइन होइन, टेक्नु भएको छ तर तपाईँले माटोको टिका लाउनुपर्छ आज।
होइन, तपाईँले यो तपाईँले भन्नुहुन्छ यो माटो छोएर भन्छु कि, तर हर्क साम्पाङले पनि गलत गर्नुभयो भने यो माटोले, मैले भन्ने होइन क्या, यो माटोले सराप छ क्या। तर एउटा कुरो चाहिँ म यहीँबाट पनि सुझाव दिन चाहन्छु नेतृत्वलाई, नेतृत्वको वरिपरि भएका मान्छेहरू जो नव आगमन हुनेवाला हुन्छन् तिनीहरूबाट वञ्चित रहेर आफ्नो विचारलाई चाहिँ सही ढङ्गले अलिकति पनि यताउति नगरिकन खुट्टालाई अगाडि बढाउनु, कदमलाई अगाडि बढाउनु चाहिँ मेरो अनुरोध छ। किनभने हिजो माओवादी भएको, माओवादीको अहिले जुन हविगत छ, रास्वपाको जुन हविगत छ, एमाले कङ्ग्रेसको जुन हविगत छ, विचार पार्टीको विचारहरू कुनै पनि खराब हुँदैनन् क्या। तर विचार सिद्धान्त सही हुँदा हुँदै पनि नेतृत्व गलत भइसकेपछि पार्टी पार्टी रहन्न, पार्टी कम्पनी रहन्छ क्या। त्यसो भएकोले रास्वपा पनि पछिल्लो चरणमा कम्पनी भइदियो क्या, दिपक बोराको कम्पनी भइदियो क्या, लगायत त्यहाँ केही मान्छेहरूको।
हो,
त्यसले गर्दाखेरि जनताको आवाज सुन्नुपर्छ कि गाउँ गाउँबाट मान्छेहरू एउटा चाहिँ नेतृत्व गरेर आएको हुन्छन्। सबै नेतृत्व यहाँ काठमाडौँ बस्ने मात्रै होइन नि त, 77वटै जिल्लाबाट सबै त्यहाँका चाहिँ स्थानीय स्तरका चाहिँ जनगुनासाहरू, त्यहाँका समस्या अभावहरूलाई लिएर चाहिँ आएका व्यक्तित्वहरू हुन्छन्, नेतृत्वहरू हुन्छन्। उनीहरूसँग पनि समन्वय गरिकन हरेक ठाउँको अभाव र समस्यालाई सम्बोधन गर्न सक्ने गरी नेतृत्व अगाडि बढ्नुपर्छ क्या। र नेतृत्व चाहिँ सुकिलो मुकिलो भयो भने हुँदैन।
भनेपछि
तर अब हामी यो माटो छोएर, माटो म कहाँ छु यार, हेर्नु हिलो हिलो छ होइन, त्यस्तो कहाँ छ र होइन।
तपाईँ आफै सुकिलो मिकुलो हुनुहुन्छ, तपाईँ आफै सुकिलो मिकुलो हुनुहुन्छ अनि नेतृत्वले भन्ने चस्मा लाएर चिरच्याट्ट होइन, यो चाहिँ नि यङ एनर्जेटिक हुनुहुन्छ।
अब चस्मा त अब मैले लाएँ होइन, इनर्जेटिक त हुनुपर्छ नि।
अनि हो,
हामीमा चाहिँ नि सामर्थ्य भएन, हामीमा शक्ति भएन, हामीमा चाहिँ नि अलिकति इच्छा शक्ति भएन भने त के गर्न सकिन्छ र होइन। त्यसले होइन, त्यस्तो होइन, यो व्यक्तिगत कुरा हो कि, यो व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा हो, तपाईँ व्यक्तिगत कुरा होइन, यतातिर नजाउँ न, यतातिर
लाखौँको घडी लाउनु भएको छ अहिले चाहिँ यो रोयलेक्स घडीहरूको चर्चा छ बजारमा, लाखौँको फोन बोक्नु भएको छ अनि सुकिलो मुकिलो हुनु भएन नेतृत्व भनेर चाहिँ नेतृत्वलाई त भन्न मिलेन नि त।
तपाईँले यो व्यक्तिगत कुरा नजाउँ। तर अहिलेको मुलुकको यो पेरिफेरीमा अहिले जुन चाहिँ नि अवस्था छ, तपाईँले अघि पनि भन्नुभयो देश नै सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामीले के गर्ने भन्ने कुरो हुन्छ कि अब गर्ने भनेको हर्क साम्पाङको अगुवाईमा अब हामीले श्रम संस्कृति पार्टीले गर्ने हो। जस्तै हाम्रो पूर्ण
भनेपछि तपाईँले श्रम संस्कृति पार्टीलाई धोका दिनुहुन्न। अब
अनि मैले मात्रै हामी सबैले धोका दिनु भएन कि देश विदेशमा जति पनि छौँ नि, माटो छोएर कसम खाएर मैले टिका लगायो भने तपाईँ हुनुहुन्थेन त्यहाँ, अनि प्रवेश गरेँ होइन मैले।
तपाईँले माटो छुनु भएको छ नि, सारा नेपालीले, सारा नेपाली जनताले, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ भोलि मूल्याङ्कन गर्नेछ तपाईँको योगदानलाई।
ए हाम्रो पूर्ण सरलाई सोध्नु त, हाम्रो पूर्ण सर उहाँ हुनुहुन्छ, पूर्ण गौतम सरलाई सोध्नु त, उहाँले कति यातना गरेर माओवादीमा कति चाहिँ नि सँगै हामीसँगै हिँडेको हो, सायद उहाँले बिर्सिनु भयो होला होइन। पूर्ण सरलाई सोध्नु त कति उहाँले बिर्सिनु भयो होला, तर कति मभन्दा बढी चाहिँ नि उहाँले रगत पसिना बगाउनुपर्छ माओवादी पार्टीमा होइन।
होइन, सहयात्री हो तपाईँहरू, सहयात्री हो, हो हजुर,
आज उहाँ कुन ठाउँमा हुनुहुन्छ, किन त्यो पार्टी त्यो अवस्थामा भयो? पुण्य गौतम कहाँ हुनुहुन्छ, माओवादी पार्टी कहाँ छ? माओवादी पार्टी बत्तीवाला खोज्नुपर्छ हो। त्यसो भए सही मान्छे भयो, सही विचारको पछि लाग्यो अथवा व्यक्ति सही भयो भने सही ठाउँमा पुगिन्छ क्या।
कुरो त्यति।
तर सही विचार हुँदा हुँदै पनि नेतृत्व कमजोरी भयो, नेतृत्वले डगमगायो, नेतृत्व चाहिँ नि स्खलित विचारमा स्खलित भयो भने, स्वार्थी भयो भने अवस्था यो हुन्छ। त्यसले गर्दाखेरि अब हामी जय श्रम संस्कृति भन्दै हर्क साम्पाङलाई सहयोग समर्थन गर्न सम्पूर्ण देश विदेशमा भएका जति पनि नेपाली हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्नुहोस्, श्रम गर्नुहोस्। जे जानेको हुन्छ तपाईँले श्रमै गर्नुपर्छ, यहीँ आएर ढुङ्गै बोक्नुपर्छ भने जहाँ जे गर्दै हुनुहुन्छ तपाईँले श्रमबाट बचेको तपाईँको समय हुन्छ, त्यसलाई चाहिँ यहाँ तपाईँ टेक्नोलोजीबाट पनि गर्न सक्नुहुन्छ, इन्जिनियर हुनुहुन्छ त्यो ठाउँबाट गर्नुहुन्छ, तपाईँ वकिल हुनुहुन्छ त्यही ठाउँबाट गर्न सक्नुहुन्छ। हरेक तपाईँको जुन क्षमता छ त्यो क्षमताबाट चाहिँ हामीलाई सहयोग गर्नुहोस्। श्रम गर्ने, श्रमलाई गर्ने त्यो श्रम जुन हाम्रो हेबिट हुन्छ त्यसलाई डेभलप गरौँ भनेको क्या। जुन हाम्रो संस्कृति हुन्छ नि, माओले भनेको थियो नि, माओको चाहिँ जुन एउटा संस्कृति डेभलप थियो नि, मान्छेको दिनको चाहिँ दिनचर्याको आचरण हुन्छ, स्वभाव हुन्छ, त्यो जुन संस्कार हुन्छ त्यो संस्कारलाई राम्रो बनाएर गयो भने ठिक हुन्छ भन्ने व्यक्ति पहिले ठिक हुनु पऱ्यो नि त, संस्कारलाई ठिक गर्नु पर्ने हो। श्रम गर्ने हाम्रो पनि संस्कारलाई अझै डेभलप गरौँ, त्यो संस्कृतिलाई डेभलप गरेर जाउँ, अनि हामी सब एकाकार भएर गइसकेपछि विकास भइहाल्छ नि होइन। त्यसो भएकोले गर्दाखेरि म जस्ता धेरै साथीहरू, म मात्रै होइन, युवा साथीहरू, नवजवान साथीहरू, देश विदेशमा भएका सबै सबै साथीहरू अहिले चाहिँ हर्क साम्पाङ जिन्दाबाद भनिरहेछन्। अब यसो गर्दाखेरि नेतृत्वले चाहिँ ध्यानपूर्वक यसलाई चाहिँ नि मनन गरिकन अत्यन्तै संयमताका साथ, हतारो नगरिकन, चटारो नगरिकन यसलाई सही ढङ्गले नेतृत्व गर्न सक्नुपर्छ। यो मात्रै हाम्रो चाहिँ विशेष निवेदन छ। सबैले यही भनेको छन् देश विदेशमा, म मात्रै होइन, सबैले यही गर्ने हो।
हस्, जय संसद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
दाजु नमस्ते, तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ है यहाँनिर।
नमस्ते। आउँदैछु, दुई तिनचोटि भयो,
यो तेस्रोचोटिको अनुभव कस्तो भइरहेछ आज?
तेस्रो अनुभव बहुत बढिया, राम्रो, राम्रो लाग्दैछ।
बढ्या है? केही हुन्छ जस्तो लाग्छ तपाईँलाई यो अवस्था देखेर?
होइन, हुन्छ हुन्छ, यो एउटा विकल्प रहित हो, यो हुन्छ नै, यसबाटै हो देश बनिने भनेको।
हो? अह अह अह
उही मेयर साहबले भन्नुहुन्थ्यो नि त, मैले भन्ने कुरा भनिरहन्छु, गर्ने कुरा गरिरहन्छु, मान्छेले लिउन् नलिउन्, हो त्यस्तै गरेर खटिरहने हो, मान्छेका कुरा नसुन्ने हो।
हजुर अँ अह
यो उसले एउटै मात्रै यो एउटा बाटो हो देश बनिने, होइन।
हजुर हजुर
अहिले भन्छन् कहाँ के अरे यस्तो ढुङ्गा बोकेर गिटी कुटेर हुन्छ भनेर भन्छन्।
अँ
अहिले गर्ने यही हो, सुविधा सम्पन्न भएपछि त्यतिखेरै मेसिनरी कुरा आउलान्, त्यतिखेर त्यो अनुसारले चल्ला।
अँ अह अह
तर भिजन छैन भन्छन्। भिजन छैन भने त्यो अर्काकोबाट ऋण लिनेर चलाउने नै मात्रै भिजन हो, होइन।
हजुर।
अनि अर्काको जो ऋण लिँदिनँ भन्ने चाहिँ भिजनै होइन त्यो चाहिँ। अनि यहाँ त्यही त
जनतालाई ऋण पार्दिन, देशलाई ऋण बोकाउँदिन भन्दा चाहिँ त्यो चाहिँ भिजन भएन, भिजन भएन।
ऋण बोकाउनु चाहिँ त्यो चाहिँ भिजनै भएन हो त। अनि प्रकृति बचाउनुपर्छ भनेको छ, त्यो भिजन होइन अरे, संस्कृति बचाउनुपर्छ, खोलाहरूले संस्कृति जोगाउनुपर्छ, हो, प्रकृतिको विकास गर्नुपर्छ, हो त, हो त, उद्योग धन्दाहरू खोल्नुपर्छ, यी सबै चाहिँ भिजन नभएका।
खोला खाली जोगाउनु पर्छ, बिरुवा रोप्नुपर्छ होइन, पानीका मूल मुहानहरू चाहिँ सुक्न दिनु हुँदैन भन्ने कुरा चाहिँ।
अनि अब उनीहरूको पैसा खाने गर्ने, अर्काले टिको लगाइदिएको भएर प्रधानमन्त्री बन्ने, कता चढाउने के हो यो? अब हुन त हामीले जानेका कुरा त होइनन्, तथापि अहिले सुन्नमा आएका कुरा सबैले चालेका गोटी नै रहेछन्, विदेशीले चालेका होइन।
हो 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 हजुर हजुर ओहो हो अह
त्यो गोटी कसरी बन्छ भने जब देश विकास हुँदैन, देशमा स्वावलम्बन बन्दैन, तबसम्म त्यस्ता नेताहरूलाई पक्रेर यहाँ चालिरहन्छन् विदेशीले।
हजुर हजुर हजुर
तर देश नै अब यो स्वावलम्बनको बाटोतर्फ लागेको हो।
हजुर हजुर
यो बाटोबाट अगाडि बढ्यो भने देश एकदम आत्मनिर्भर बन्दै जान्छ र पछि यी अरूले केही गर्न सक्दैन।
अह हजुर
जब यहाँको जनता जाग्छन् नि, त्यहाँबाट त कुनै विदेशीले केही गर्न सक्दैन,
केही गर्नै सक्दैन जबसम्म आफ्नो गोटी चाहिँ विदेशीको गोटी चाहिँ बन्न छोड्छ तबदेखि कसैले केही गर्नै सक्दैन।
बन्न छोड्छ त्यहाँबाट त हो कसैले केही गर्न सक्दैन क्या, देश बनिन्छ त्यस पछाडि चाहिँ।
हजुर।
त्यस कारणले
तर हर्क साम्पाङजीलाई फेरि पनि लगाइरहेका एलिगेसन वा आरोप चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङले राईहरूलाई मात्रै जातिवादी भनेर भने क्या।
एलिगेसन जातिवादी छन् होइन, त्यस्तो चाहिँ छैन।
यहाँको दृश्य तपाईँलाई के लाग्यो?
सबै आएका छन्, आउँदैनन् त के गर्ने त होइन, आएका छैनन्, उनीहरूलाई पनि कतिलाई मन परिरहेको छ, आउन सकिरहेका छैनन्, उनीहरूका आफ्नो हो त्यो पनि छ।
हजुर अह अह पुरानो आफ्नो पार्टीको डरले बसेका छन् होइन?
हाई हेलो साथीभाइ छन्, के छन्, नेताहरूको थियो नि त नजिकपना, नजिकता, अनि त्यसले गर्दा नि उनीहरू झ्वाम्मै आइहाल्न सकिरहेका छैनन् होइन।
अह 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 अह
अनि तर भित्र उनीहरूलाई देशभक्ति भावले जागेका छन्, कतिपय मान्छे आउन नसकेको कारण त्यो हो होइन।
हजुर हजुर
अनि अधिकांश प्राय अहिले मैले देखेको आधारमा, यो यथार्थ नहोला, मैले देखेको आधारमा चाहिँ यी मूलवासी अर्थात् राई यो जनजातिहरू चाहिँ सोझो प्रवृत्तिको, देशको लागि खट्नु भनेपछि खट्नु होइन, त्यस्तो खालको होइन, होइन स्वार्थ लिएर मात्रै यो पार्टीमा जान्छु भन्ने खालको अलिक कमै देखेँ यसमा चाहिँ होइन।
हजुर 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 हो अह हो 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 हो
नभए बाहुन अर्थात् बाहुन छेत्री यो खस जातिहरूमा चाहिँ यो स्वार्थ छ, मेरो यो जागिरको लागि त्यहाँ पार्टीमा जाने, मेरो यो के अरे ठेक्का मिल्छ कि भनेर त्यहाँ जाने, यस्तै आदि कुराले मात्रै पार्टीमा लगेका छन् होइन।
हजुर अह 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 हजुर
र निस्वार्थ यदि जसले सोच्छ देशको लागि भने चाहिँ उसले चाहिँ यसमा आउन विरोध गर्ने छैन।
हजुर। हर्क साम्पाङलाई विरोध गर्नुपर्ने कारण छैन। हर्क साम्पाङले मात्रै देश बनाउन सक्छन् भन्ने आधार तपाईँ देख्नुहुन्छ?
म त्यही आधार देख्छु होइन।
के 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 आधारहरू देख्नुहुन्छ भन्नु त?
होलान् अहिलेका नयाँ शक्तिहरू पनि राम्रै होलान्, मैले पनि देखेको होइन, अब देखाइएका त छन् कति ऊहरू होइन, कसले के गर्यो कसले के गर्यो, के के सुन्नमा आएका छन् मिडियामा। तथापि नयाँ शक्तिहरूले एउटा अहिले चाहिँ भ्रष्टाचारकै विरोधमा होइन, शोषण रहित समाज अर्थात् भ्रष्टाचार रहित समाज नै सिर्जना गर्ने भनिरहेका छन्।
हजुर
तिनीहरूसँग मिलेर जाँदा अलिक राम्रै हुन्थ्यो कि भन्ने पनि लाग्छ एक किसिमले।
हजुर।
तर त्यस्तै छ, अब मिल्ने कुरामा
स्वार्थीहरू त हर्क साम्पाङसँग मिल्नै सक्दैनन्।
मिल्नै सक्दैन हो, त्यो हो नि त, हो त्यही हुन्छ।
स्वार्थी, लोभी, पापी।
आफ्नो स्वार्थमा हर्क साम्पाङलाई आफ्नो स्वार्थमा गाल्ने हो भने त हुनेवालै छैन, किनभने यो एउटा यति राम्रो बाटो ट्र्याक लिएर अगाडि बढिसकेको छ, यसलाई ल्याउनु होइन।
हो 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 हो
उनीहरू पनि आएर यसमा दत्तचित्त भएर लागेर उनी नेतृत्वमा पछि जान सक्छन् बरु होइन।
हो अ
तर उनीहरूलाई चाहिँ ल्याउँ अनि आफै आडम्बरी र ऊ देखाउने घमण्ड देखाउने, दम्ब देखाउने चाहिँ अवस्थामा
त्यो अवस्थामा चाहिँ आज मेयर साम्पाङ आज या भोलि चाहिँ मेयर साम्पाङ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने कुरा छ होइन? मेयर साम्पाङलाई तपाईँ भेट्नुहुनेछ?
सुनेको थिएँ। मैले त्यस्तो भेटेको पनि छुइनँ। उयो अस्ति पहिलोचोटि एकपल्ट श्रमदानलाई भेट्न आउँदाखेरि त्यो गइएको थियो।
हजुर हजुर,
अब त्यस्तो नजिकबाट भेटिएको छैन। भेट्नु जरुरी छैन कि भेट्यो भने त अहोभाग्य होइन, भेट्यो भने त अहोभाग्य, तर भेट्नुपर्छ मैले भनेको मलाई स्वार्थ छैन नि त।
जरुरी छैन काम गर्नलाई। हो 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 हो, अह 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 छैन नि त।
साम्पाङलाई चिनिउँ म, अनि भोलि मलाई कुनै ठाउँमा त्यो त मलाई छैन नि त, म त देशको लागि गर्ने हो, के गर्ने हो?
हो, यहाँ जति पनि श्रमदानमा सहभागी भइराख्नु भएको मान्छेलाई तिमी न हो के सरोकार भएर के तिमी मन्त्री बन्नलाई मन्त्री पाउँछु कि कुनै पद पाउँछु कि भनेर आएको भनेर सोध्यो भने यहाँ श्रमदाताहरूले तै तपाईँ यस्तो कुरा गर्ने, तपाईँ कसले परिचालन गरेको भनेर उल्टो हामीलाई प्रश्न गर्नुहुन्छ कि उहाँहरूले।
हो त। अनि हर्क साम्पाङलाई चिनुन् भन्ने के ऊ छ र? हामीलाई छैन, केही सरोकारै छैन। हो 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 हो, यहाँ आम रूपमा कोही पनि त्यस्तो छैन। कसैले एकदम हेर्छ म चाकरी चाप्लुसी गरौँला, हर्क साम्पाङको वरिपरि घुमौँला, के पाउँला भन्ने कुरो छैन।
हजुर, आहा
भन्दैकै हाम्रो पार्टी यो पार्टी हो नआउनु, त्यस्ता स्वार्थ लिएर चाहिँ भनेका छन् होइन।
आहा, हजुर हजुर,
व्यक्तिगत स्वार्थ भन्नेहरू नआउनु भनेका छन्। यहाँ हुनेवाला पनि छैन, सक्नेवाला छैन।
यहाँ व्यक्तिगत स्वार्थ पुरा हुन सक्नेवाला छैन।
त्यस कारणले यो
हजुर, आज पानीमा तपाईँ काम गरिरहनु भएको छ,
पानी पर्दैन जस्तो लागेको थियो भरेसम्म पानी।
यो पानीमा नि काम गर्ने जाँगर चाहिँ कहाँबाट आयो? तपाईँ उमेर त तपाईँको 60 माथि नै होला, 62 वर्ष पुग्नुभयो, कहाँबाट आयो त्यो जाँगर चाहिँ त क्या तपाईँलाई?
62 पुग्यो। अनि बढी नहाल्ला पनि अलि खट्नुपर्छ नि, एक दिन हप्तामा एक दिन हो।
हजुर हजुर
अब अरू दिन भ्याउँदिनँ, यो भेट भ्याएका दिन खट्दा शरीरलाई राम्रै गर्छ भनेरै आएको थिएँ होइन।
हजुर हजुर,
खटौँ के सक्दो गरेको हो, नसक्ने गर्ने होइन।
ओहो हो, हस्, धन्यवाद छ है दाजुलाई।
हस् हस् हस्।
हाई, नमस्ते, तपाईँको शुभ नाम?
अन्जु लिम्बू,
अन्जु लिम्बू। कहाँबाट आउनुभयो तपाईँ?
नयाँ बजार।
नयाँ बजारबाट। आज तपाईँ श्रमदानमा हुनुहुन्छ, पानी परिरहेको छ, कस्तो लागिरहेछ बाबा?
राम्रो।
हो, हर्क साम्पाङलाई चिन्नुहुन्छ?
उहाँले धेरै मेहनत गर्नुहुन्छ अनि सबैको सहयोग गर्नुहुन्छ।
अह अह,
अनि धन्यवाद।
हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त यो भिडियोबाट?
हर्क साम्पाङलाई म धेरै माया गर्छु। हर्क साम्पाङसँग फोटो खिच्न चाहन्छु।
Okay, thank you.